Foods and drugs to avoid in pregnancy. सुरु चाहिँ फुडबाट गरौँ है त। अब के के खानेकुरा अभोइड गर्ने भन्दा फिस हाई इन मर्क्युरी। किनभने प्रेग्नेन्सीको टाइममा बडीमा मर्क्युरीको लेभल हाई भयो भने यसले फिटसको नर्भस सिस्टम डेभलपमेन्ट, किडनी र लङ्स डेभलपमेन्टहरूमा चाहिँ इफेक्ट गरिदिन्छ होइन। साथसाथै अर्को raw meat and eggs, cold dairy meats, unpasteurized dairy प्रोडक्ट्सले चाहिँ के गरिदिन्छ, इन्फेक्सन रिस्क बढाइदिन्छ होइन। यिनीहरूमा चाहिँ सर्टन ब्याक्टेरियल ग्रोथ चाहिँ भइरहेको हुन्छ, जुन नर्मल कन्डिसनमा के हुन्छ हाम्रो बडीले फाइट ब्याक गर्न सक्छ अथवा ट्याकल गर्न सक्छ, तर प्रेग्नेन्सीमा त इम्युन सिस्टम कम्प्रोमाइज भइरहेको हुन्छ, त्यो भएको भएर फुड पोइजनिङ गराउने चान्सेस चाहिँ हाई हुन्छ है। Same with the unwashed produce. अनि लिभरमा चाहिँ भिटामिन ए को लेभल चाहिँ हाई हुन्छ र भिटामिन ए को लेभल बडीमा हाई भयो भने प्रेग्नेन्सीको टाइममा यसले चाहिँ कन्जेनाइटल डिफेक्ट स्पेसली कार्डियाक र सेन्ट्रल नर्भस सिस्टमको गराउन सक्छ भने हाई भिटामिन ए ले चाहिँ स्पोन्टानियस मिसक्यारेज पनि हुन सक्छ है। क्याफिन चाहिँ मोडरेसनमा it's fine भनेर भनिन्छ, तर 200 मिलिग्रामसम्म चाहिँ लिन सकिन्छ, तर हाई भयो, त्योभन्दा हाई भयो भने चाहिँ के गराउन सक्छ भन्दा अम्बिलिकल र प्लासेन्टल भेजो कन्स्ट्रक्सन गराउन सक्छ है क्याफिनले। अब अल्कोहल त नट रिकमेन्डेडै भइहाल्यो। अल्कोहल लियो भने चाहिँ के हुन सक्छ, हाई डोजमा लियो भने फिटल अल्कोहल सिन्ड्रोम हुन सक्छ, जसले चाहिँ मल्टिपल डिफेक्ट्स गराउँछ होइन, जस्तै फेसियल डिफर्मिटिज गराउन सक्यो, बोन र जोइन्टको ग्रोथमा इफेक्ट गर्न सक्यो, अनि डिफ्रेन्ट लर्निङ डिसेबिलिटिजहरू चाहिँ गराउन सक्छ। अहिले नयाँ स्टडिजहरूले चाहिँ के देखाउँछ भन्दा अकेजनली सेकेन्ड ट्राइमेस्टरमा चाहिँ a glass of wine may be fine, यसले चाहिँ केही पनि बच्चा फिटसलाई चाहिँ इफेक्ट गर्दैन भनेर भन्छ होइन। तर के हुन्छ भन्दा a glass can be fine भने why not to भन्ने हुनसक्छ। त्यही भएर अल्कोहल चाहिँ कम्प्लिटली अभोइडै गर्दाखेरि बेस्ट हुन्छ। अब ड्रग्स टु बी अभोइडेड है। फर्स्टमा चाहिँ एनएसएआइडिजमा एस्पिरिन, आइब्रुफेन, एडभिल, मोट्रिन भइहाल्यो। एस्पिरिन चाहिँ लो डोजमा युज गरिरहेको हुन्छ, अब कुनै कुनै कन्डिसनमा जस्तै प्रिक्लाम्सियामा चाहिँ युज गरिरहेको हुन्छ भने बाँकी तिनटाले चाहिँ के गराउन सक्छ भनेर भन्दा यिनीहरूले इन्क्रिज रिस्क फर मिसक्यारेज गराइदिन्छ, फिटल जन्डिस हुनसक्छ, इभन फिटल ब्रेन ड्यामेज पनि गराउन सक्छ र बर्थको टाइममा चाहिँ म्याटर्नल र फिटल हेमोरेजको रिस्क पनि बढाइदिन्छ होइन। सो यो ड्रग चाहिँ अभोइड गर्नु पर्यो। एसी इन्हिबिटर्स र एआरबिज हामीले एन्टी हाइपरटेन्सिभमा पनि डिस्कस गरेका थियौँ, यो अभोइड गर्नुपर्छ भनेर। किनभने यिनीहरूले चाहिँ फिटल ग्रोथ रेस्ट्रिक्सन र एबनर्मालिटिजहरू गराइरहेको हुन्छ होइन। यसले चाहिँ ओलिगोहाइड्रामनियस पनि हुनसक्छ। अब सर्टेन क्लास अफ एन्टिबायोटिक्स जस्तै सल्फोनामाइड्स र फ्लोरोक्विनोलोन पनि अभोइड गर्नु पर्यो। स्पेसिफिकली फ्लोरोक्विनोलोनले चाहिँ के गराउन सक्छ भन्दा मसल र स्केलेटल डेभलपमेन्टमा चाहिँ इफेक्ट गर्न सक्छ र स्पोन्टानियस मिसक्यारेज पनि गराउन सक्ने भयो। र सेम विथ सल्फोनामाइड, सल्फोनामाइड्सले पनि स्पोन्टानियस मिसक्यारेजको रिस्क चाहिँ बढाइदिन्छ र फिटल जन्डिस पनि गराउन सक्छ है। अर्को छ क्लोरामफेनिकल। क्लोरामफेनिकलले चाहिँ ग्रे बेबी सिन्ड्रोम जस्तो लाइफ थ्रेटनिङ सिचुएसन सरी कन्डिसन पनि हुन सक्छ र यसमा चाहिँ बच्चाको सर्कुलेटरी सिस्टम नै पनि कोल्याप्स हुन सक्छ है। अर्को छ कोडिन। कोडिनले चाहिँ स्पाइना बाइफिडा जस्तो डिफेक्ट चाहिँ गराउन सक्छ, सो अभोइड गर्नु पर्यो। वारफारिनले बर्थ डिफेक्ट त गराउने भइ नै हाल्यो, तर अर्को यसले गर्ने भनेको चाहिँ बिहाइन्ड the placenta चाहिँ के गरिदिन्छ, स्पोन्टेनियस ब्लिडिङ गरिदिन्छ, जसले गर्दा अफकोर्स फिटल ग्रोथ त रिड्युस हुने नै भइहाल्यो। अर्को भने चाहिँ स्टिल बर्थ र प्लासेन्टल अब्रप्सन पनि गराउन सक्छ है। बेन्जोडाइजिपाइन्स अभोइड गर्नु पर्यो। के के पर्छ भनेर अस्ति हामीले छलफल गरिसक्यौँ। अब बेन्जोडाइजिपाइन्स चाहिँ डेलिभरीको टाइममा अथवा क्लोज टु डेलिभरी लियो भने चाहिँ यसले बेबीमा लाइफ थ्रेटनिङ सिचुएसन पनि क्रिएट गर्न सक्छ र एकदम एक्सट्रिम कन्डिसनमा चाहिँ इनिसियल फेज अफ प्रेग्नेन्सीमा चाहिँ युज गरेर हुन सक्छ है, रियरली, तर यो जेनरली युज गरिँदैन। र आइसोट्रेटिनोइनले चाहिँ सिभियर डिफेक्ट्स अफ the के अरे सिभियर डिफेक्ट्स गराइदिने, त्यसमा पनि फेसको अनि बच्चाको लो आइक्यू हुने, अनि के भन्छ अरे प्याराथाइरोइड ग्ल्यान्डहरूमा अनि हार्टमा चाहिँ डिफेक्ट चाहिँ हुनसक्छ है। अनि अर्को भनेको ड्रग्स जस्तै पेप्टोबिस्मोलले चाहिँ के गर्न सक्छ भन्दा ब्लिडिङ प्रब्लम चाहिँ इन्क्रिज गराइदिन्छ यदि डेलिभरीको क्लोज ल्याएको छ भने। अनि अब जस्तै इलिसिट ड्रग्सहरू त अभोइड गर्नै पर्यो, कोकेन, हेरोइन, यिनीहरूले के गर्ने भयो, मेजर बर्थ डिफेक्ट्स पनि गर्न सक्यो अनि रिस्क अफ प्लासेन्टल एब्रप्सन पनि गर्न सक्यो है। यो बाहेक मैले यहाँ इन्क्लुड गर्न बिर्सेको भने चाहिँ क्यास्टर ओइल पनि अभोइड गर भन्छ।
किनभने क्यास्टर ओइलले चाहिँ सिधै फिटसको लागि रिस्क नभए पनि यसले चाहिँ maternal risk for diarrhea and dehydration चाहिँ इन्क्रिज गराइदिन्छ। अनि स्टोमक रिलेटेड इस्युजहरू पनि इन्क्रिज गराउने रिस्क हुन्छ, जसले गर्दाखेरि के हुनसक्छ, प्रिटर्म कन्ट्र्याक्सन अथवा प्रिटर्म डेलिभरी लेबर चाहिँ हुनसक्छ है। अनि अर्को छ, अब सिगरेट्स त अभोइड गर्नु परि नै हाल्यो, अनि म्यारिवाना पनि अभोइड गर्नु पर्यो, किनभने सर्टन स्टडिजहरूले चाहिँ के देखाएको छ, लो बर्थ वेट हुनसक्छ बच्चाको अनि एबनर्मल न्युरोलोजिकल डेभलपमेन्ट हुनसक्छ भनेर चाहिँ देखाएको छ। So these are the drugs and foods to be avoided. Next भिडियोमा maybe we'll be discussing about GCS अथवा ग्लासगो कोमा स्केल। आजको लागि यति नै। Thank you so much, bye bye.